परीक्षा हलमा मोबाइल लैजान प्रतिबन्ध थियो भने प्रवेशद्वारमै किन रोकिएन? किन विद्यार्थीलाई भित्र छिर्न दिइयो अनि पछि मोबाइल खोसेर नष्ट गर्ने अधिकार कसले दियो? मोबाइल कि अपराधको प्रमाण? सिराहा 5मा 500 मोबाइल ध्वस्त, अभिभावक आक्रोशित। सिराहामा यस्तो घटना भएको छ जसले प्रशासनको निर्णयमाथि गम्भीर प्रश्न उठाएको छ। एसईई र कक्षा 12को परीक्षाका क्रममा जफत गरिएका करिब 500 मोबाइल फोन प्रशासनले नष्ट गरिदियो। तर प्रश्न उठेको छ, के मोबाइल जफत गर्नु पर्याप्त थिएन? किन सिधै नष्ट गर्नु पर्यो? यी मोबाइलमा केवल फोन नम्बर मात्र थिएनन्, कसैको जन्मदर्ताको प्रतिलिपि थियो, कसैका बाल्यकालका तस्बिर थिए, कसैका परिवारका सम्झनाहरू थिए। प्रशासनले मोबाइलसँगै ती सम्झना र महत्त्वपूर्ण विवरण पनि खरानी बनाइदियो। अभिभावक तारकेश्वर यादव भन्छन्, भान्जाको जन्मदर्ताको फोटो मोबाइलमा थियो, पुरानो फोटोहरू थिए, सबै सकियो। प्रशासनलाई गुहारे तर कसैले सुनेन। प्रश्न सिधा छ, यदि परीक्षा हलमा मोबाइल लैजान प्रतिबन्ध थियो भने प्रवेशद्वारमै किन रोकिएन? किन विद्यार्थीलाई भित्र छिर्न दिइयो अनि पछि मोबाइल खोसेर नष्ट गर्ने अधिकार कसले दियो? अझ अचम्म त के छ भने केही विद्यार्थीको दाबी अनुसार उनीहरूको चिट चोरी गरेका मोबाइल थिएनन्, मोबाइल मात्रै साथमा थियो, तर सजाय यस्तो दिइयो मानौ उनीहरूले ठुलै अपराध गरेका हुन्। शिक्षक महासंघका पूर्व अध्यक्ष बाबुराम थापाले समेत मोबाइल नष्ट गर्नु नरसंहारकारी काम भएको टिप्पणी गरेका छन्। अब प्रश्न उठ्छ, यो अनुसन्धान कायम गर्ने कदम थियो कि अधिकारको दुरुपयोग? परीक्षा व्यवस्थापनको कमजोरीको मूल्य विद्यार्थी र अभिभावकले किन चुकाउने? मोबाइल जफत गर्न सकिन्थ्यो, जरिवाना गर्न सकिन्थ्यो, अभिभावक बोलाएर बुझाउन सकिन्थ्यो, तर व्यक्तिगत सम्पत्ति नै नष्ट गर्ने निर्णय कति न्यायोचित छ? सिराहाको यो घटनाले एउटा ठूलो बहस जन्माएको छ। कानुनको नाममा नागरिकको सम्पत्ति नष्ट गर्ने अधिकार राज्यलाई कहाँबाट आयो? अब जवाब प्रशासनले दिनुपर्छ।